कानुन दुईटा छ मेरो देशमा, धनीको लागि अन्धो कानुन, गरिबको लागि यत्रा यत्रा आँखा भएका कानुन। अनि धनीको लागि त सरकार पनि अन्धो रहेछ, जसो तसो गरेर जग्गा धितो राखेर भए पनि परदेश आइयो, 2 साल दुःख पनि गरियो। अब घर फर्किने बेला फेरि अर्को पिर, विमानस्थलमा कति दुःख पाइने हो भनेर। धनीको 100 किलो सुन छिर्ने विमानस्थलमा मैले घरमा भएकी बुढी आमाको लागि ल्याइदिएको फाइबरको सिरक त छिर्छ होला नि सरकार। बुढो भएको पाले घडी लाउने जात्रै रहर गर्नु भएको छ, बाबालाई एउटा घडी पनि ल्याइदिन्छु, त्यो घडी पनि छिर्छ होला नि सरकार। तीज आइसक्यो, सबैले गरगहना लगाएका छन्, मलाई पनि कानमा झुम्का नलाउने रहर छ भन्दै थिइन् श्रीमतीले। उनको रहर पुरा गर्न 10 ग्राम मात्रै सुन ल्याउँछु नि मैले। म गरिबले ल्याएको सुन त छिर्छ होला नि है सरकार। छोरा छोरीले जात्रै खानेकुरा र खेलाउनाको रहर गरेका छन्। यसो गरिबले दुःख गरेर कमाएको पैसाले ल्याउँछ। नरोकेस् है सरकार, नरोकेस्। हामी परदेशी र गरिबलाई मात्रै कति हेप्छस्, कति हेप्छस् सरकार। बिन्ती छ, हाम्रो र धनीको लागि एउटै कानुन बना। बिन्ती छ सरकार, कानुन एउटै बना, हामीलाई नहेप।